होइन, यति बेर भइसक्यो, कता जानु भएछ? रक्सी खान छोडेदेखि त अलिक छिटो आउनुहुन्थ्यो घरमा, अहिलेसम्म आउनुभएको छैन। सानो पापालाई कल गर त, कता जानु भएछ?
हजुर। हस्।
होइन, के पढ्दैछौ कि क्या तिमी त? उफ, के साह्रो थकाइ लाग्यो आज, थकाइ पनि।
आमा, कहाँ जानुभएको थियो यस्तो? के हुलियामा हिँड्नुभएको? तपाईँलाई टिचर भएर यसरी हिँड्न लाज हुँदैन?
होइन हौ, काम गरेर खान चाहिँ के को लाज भने, टिचर भएर काम नगरी खाने हो र? आजदेखि मैले पनि नयाँ बिजनेस सुरु गरेको।
अचम्म हौ, काम नपाएर चिया बेच्ने, लाज सरम नभएको हौ।
यही चिया बेचेर मान्छे दुनियाँ कहाँबाट कहाँ पुगिसके, चिया बेचेर मान्छे कहाँ सडकका मान्छे कहाँ सेलिब्रेटी बनिसके, रोडबाट चाहिँ अरबपति भइसके, कत्रो सान छ, लाखौँ खर्च गरेर अरूले बोलाउँछन्। चिया बेच्नेहरूको इज्जतै अर्कै छ। मैले चिया बेच्दा चाहिँ के भयो र? अब मेरो बिजनेस यही हो।
Wow.
तिमी टिचर बनेर चाहिँ के पायो? धनभन्दा विद्या ठुलो भनेर पढाउँछौ, त्यही विद्या लिन पनि धनै चाहिन्छ होइन र?
कहाँ त्यसो भनेर हुन्छ र? मलाई मेरो पेसै ठिक छ नि छ त। त्यो व्यापारलाई चाहिँ शिक्षासँग तुलना नगर्नु न।
मलाई त अब उदाहरण बन्नु छ, बिहान चट्ट पढाउन जाने, दिउँसो चिया बेच्ने। सोच्दैछु म पनि यसो व्यापारै हो, बिहान कलेज जाँदा पनि स्टुडेन्टलाई भए पनि चियै बेचिदिउँ कि क्या, व्यापार पनि हुन्छ।
आजकलका केटाकेटी हुन् फेरि, सर चियासँग मलाई अलिकति चुरोट पनि चाहियो भन्यो भने चाहिँ थाहा पाउनुहुन्छ फेरि।
होइन, स्टुडेन्टले चुरोट माग्दा के भयो त, बेच्दै भइहाल्यो नि, झन् नाफै हुन्छ। तर हुन त हो, बिचरा आफ्ना छोराछोरी जस्ता ती केटाकेटीलाई चुरोट बेचेर के गर्नु, छोराछोरीलाई विष खुवाए जस्तै हुन्छ। स्वास्थ्यसँग खेलबाड चाहिँ गर्नु हुँदैन, चुरोट चाहिँ बेचिन्न, चियासम्म चाहिँ बेच्न सकिन्छ।
अब त्यस्तो व्यापारै गर्ने भए त इलामको चिया ल्याएर इलामको चिया व्यापार गर्नु न त, किन अर्थ गर्नु पर्यो?
हुन त हुन्थ्यो नि, आफ्नो ठाउँको उत्पादन ल्याएर व्यापार गर्न पाए त त्यो उत्पादनले बजार पाउँथ्यो, हाम्रो ठाउँको सामान पनि बिक्री हुन्थ्यो। अब चियै बेच्न त इलामकै मन छ नि, के गर्नु, चिया पकाउने बेलामा झुसिल किराको त्यो के जाति जस्तो हालेर पकाउनु पर्छ, कसले त्यसलाई मलाई चिया। अब सोचिरहेको छु, छिमेकी देशमा चियै बेचेर प्रधानमन्त्री भइसके, मान्छेलाई यो चियाको पावर पनि कहाँसम्म हो कहाँसम्म, चियै खाएर प्रधानमन्त्री हुने हो कि क्या हो?
अब तपाईँ पनि प्रधानमन्त्री हुने विचार गर्नुभयो कि क्या हो?
नाइ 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 नाइ, म नेपालको जनता हो, नेपालमा यो सपनै नदेखे हुन्छ। यहाँ चिया बेचेर प्रधानमन्त्री त होइन, बाटो छेउमा चिया बेच्नेलाई त लखेटेर खेद्छन्, लखेटेर खेद्छन्, अनि उल्टो विदेशीलाई चाहिँ पैसा तिरेर चिया बेच्न ल्याउँछन्। नेपालमा मैले त्यो सपना देख्दिनँ। 60-70 वर्षका युवा नेताहरू अझै शरीरमा अङ्ग थप्दै बसेका छन्, काम चलाएकै छन्, तिनीहरूले हामीलाई कहिले पालो दिने? हामी त कहिले युवा कहिले युवा। नेपालमा त्यो सपना नदेखौँ, बरु चिया बेच्ने आनन्दले ठिक छ। नेपालमा सपना सपना कुरो गर्छौ, मृगौला पीडित प्रधानमन्त्री भएको देश, यहीँ नेपालमा मृगौलाको उपचार नपाएर मान्छे मरिरहेछन्, के आश गर्नु यहाँ देशको? बरु छाडिदिउँ यो कुरा। के छ, खाना पाक्यो?
पाकिसक्यो।
बरु यसो एक कप चिया पकाउ न, चिया खाउ न।
लाज हुँदैन, आफै चिया व्यापारी, मलाई चिया पकाउनु भन्न लाज हुँदैन? यीको बरु मलाई एक कप सारेर दिनु न बरु चिया।
व्यापार गर्न गएको मान्छेले चिया पकाएर घरमा फिर्ता लिएर आउँछ। अनि सुन न, व्यापार गर्न थालेको मान्छेले त्यहाँको चिया खायो भने त घाटा भइगयो नि, त्यो त व्यापार हो मेरो। बरु सक्दिनँ भने सक्दिनँ भन, यस्तो अल्छेले बरु पकाइरहनु पनि पर्दैन, बरु सिधै खानै खाइदिउँ।
लोभी बुढो।
अलिअलि लोभी त हुनै पर्यो नि, व्यापार हो, चल्छ त्यस्तै हो। तपाईँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? यो अहिलेको हाम्रो समाजमा घटिरहेका यस्तै यस्तै घटनाहरूसँग सम्बन्धित कुरा छ। व्यवसाय व्यापार भनेको ठुलो सानो भन्ने हुँदैन, जस्तो सुकै काम गरेर पनि हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो एउटा सानो सन्देशमूलक भिडियो हामीले बनाउन खोजेका छौँ। यस्तै आगामी भिडियोहरू पनि हामी ल्याउँदै गर्नेछौँ। कुन टपिकमा कसरी भिडियो बनाउँदा अझ राम्रो हुन्छ कृपया कमेन्टमा सुझाव दिनुहोला। हाम्रो भिडियो मन परे लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यस्तै अरूसँग सेयर गरेर सबैसम्म पुर्याइदिनु होला है त। धन्यवाद।